घाँस काट्दा नि पुरा मोडल जत्तिकै भएर घाँस काट्न आएको छु। गाउँमा चाहिँ कामै काम हुन्छ क्या, एउटा काम सक्यो अर्को काम, अर्को काम सक्यो अर्को काम। हामी कहाँ आएको?
घाँस काट्नु।
को को?
फुपू अनि मामु।
Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Roine. अनि मैले चाहिँ जङ्गलबाट भिडियो स्टार्ट गर्नु थालेँ। अनि म चाहिँ बिहान बिहान यहाँ रित्तो डोको हल्लाउँदै चाहिँ घाँस काट्नु गएको। अनि अरू बेला चाहिँ म बिहान घाँस काट्दिनँ होइन साथीहरू। अनि हाम्रो चाहिँ अहिले दाउराहरू बोक्नुपर्ने छ नि त, त्यही भएर चाहिँ अब दिउँसो पनि घाँस काट्नुपर्छ, नत्र पुग्दैन नि त। त्यही भएर चाहिँ म चाहिँ अहिले बिहानै सजिलो हुन्छ दिउँसोलाई भनेर घाँस काट्नु गएको। अनि तपाईँहरूले हिजोको भिडियोहरू चाहिँ चेकआउट गर्नुभएको छ कि छैन, हेर्नुभयो कि भएन होइन, अनि भिडियोहरू गएर हेरिदिनु होला के कस्तो छ, के भन्छ त्यसलाई, के भन्छ भन्नै आएन नेपालीबाट, त्यसको उयो बताइदिनु होला तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमी कमजोरी के छ त्यो देखाइदिनु होला।
त्यहाँ त खोला पो छ।
अनि म चाहिँ हाम्रो सानीसँग आएको। सानी यता हेर,
Too much.
Too much. हामी कहाँ आएको?
घाँस काट्नु।
को को?
फुपू अनि मामु।
अनि यता म चाहिँ अहिले चाहिँ नि साथीहरू खास अम्लिसोहरूको सिजन हो नि त। अनि अम्लिसोहरू चाहिँ सब सकिएको रहेछ होइन। अम्लिसो कतापट्टि काट्नुहुन्छ त्यो मलाई थाहा भएन। अनि पापा चाहिँ अम्लिसो काट्नु जानुभएको छ, कता जानुभएको छ। अनि म चाहिँ यता अब बिस्तारै आउनु ल, यता बिस्तारै आउन, धारापट्टि चाहिँ अगाडि हिँड्ने, यता धारापट्टि चाहिँ आएको हो होइन। अनि अस्ति चाहिँ सब पापाले यताउति बाख्राहरूलाई बगाल लाउँछ भन्छ नि, बगाल लगाएर चाहिँ चिल्लै पार्नुभएछ, नत्र भए म आएको भए त सब फाडी हानिदिन्थेँ होइन। अनि हिँड्नु न नानी, हिँड्नु हिँड्नु। यहाँ चाहिँ एक बिटा जस्तो रहेछ, यसो भराएर यस्तो यो यस्तो के भन्छ यो घाँसलाई, हो त्यस्तो घाँस चाहिँ दामी खान्छ क्या गाईले। छैन खोला, ल्याऊ खोला छैन। अनि त्यही हो होइन, म चाहिँ हतपत घाँसहरू काट्दिनँ नि त साथीहरू। अनि हिँड्नु हिँड्नु, कहिले काहीँ के भन्यो भन्यो नानीले चाहिँ फेरि मलाई, कहिले काहीँ चाहिँ काट्छु, आउन चिच्याउनु लाउँछु क्या फेरि हाम्रो सानीले चाहिँ मलाई। लु अब चाहिँ भयो। अनि ए यसो त बोक्नै कति अप्ठ्यारो भएको। अनि कहिलेकाहीँ काट्छु, तर अहिले चाहिँ हाम्रो घरमा चाहिँ धेरै छ नि त गाई भैँसी। अनि अब आएको बेला बल्ल बल्ल घर आएको बेला त सघाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ पापालाई पनि सहज हुन्छ। अनि त्यही भएर म चाहिँ घाँसहरू काट्दैछु। मैले घाँस काटेको चाहिँ धेरै भयो है, तर बिहान चाहिँ काटेको छैन। ओह पापा चाहिँ ऊ पर हुनुहुँदो रहेछ, यहाँ देख्नुभयो, त्यहाँ हुनुहुन्छ।
अब कसरी आउनुहुन्छ?
हिँड, भुइँ घाँसहरू कता छ? अनि खास मैले चाहिँ हाम्रो चुन्टीलाई किन हिँड हिँड हिँड, एउटा त छ त्यो दुधीले के गर्नु सानो त्यो। अनि मलाई चाहिँ डर लाग्छ कि साथीहरू, यो कुरा चाहिँ मैले फेरि तपाईँहरूलाई साबित गराएको छुइनँ नि त, मलाई डर लाग्छ, त्यही भएर मैले हाम्रो सानीलाई लिएर आएको हो क्या। ऊ चाहिँ फेरि कम्ती मात्र पर्दैन साथीहरू। यो जङ्गल चाहिँ यस्तो भिड छ, आ ए झन्डै त लड्यो त साँच्चीकै, यस्तो भिड छ। अनि म चाहिँ यहाँ छु, रहेछ है अलिअलि यताउति रहेछ। मलाई फेरि यो सिलासङ्ला पार्नु कस्तो गाह्रो लाग्छ। अनि नानीलाई चाहिँ ऊ माथि छोडिदिइराखेँ मैले, पापा फेरि उयापट्टितिर हुनुहुन्छ। अनि म यहाँ बिस्तारै हिँड्नु, नानीलाई पुरा असर परिसक्यो। हो ल ल, भारी पुगेको तपाईँको, भारी पुगेको? अब यहीँ रहेछ ल। अनि म चाहिँ अब यो कच्चा चाहिँ एकदम भुत्ते भुत्ते छ नि त, मेरो हड्डी करङ देख्न सक्नुहुन्छ। घाँस काट्दा नि पुरा मोडल जत्तिकै भएर घाँस काट्न आएको छु। अब म चाहिँ घाँस काट्न सुरु गरेँ। भुत्ते छ कच्चा भुत्ते।
सयको स्पिडमा काट्नुपर्ने हुन्छ है। म चाहिँ आइसकेर पनि म चारो काट्दैछु साथीहरू। ए चारो भनेको छ खोले। अनि आज चाहिँ कहाँबाट झुक्केर घाम लागेको छ बिहान। हामी चाहिँ यसरी कुट्टीमा काट्छौँ गाईलाई कुँडो। गाउँमा चाहिँ कामै काम हुन्छ क्या, एउटा काम सक्यो अर्को काम, अर्को काम सक्यो अर्को काम, कामै काम, एक्सर्साइज नै एक्सर्साइज हुन्छ के। एक्सर्साइज गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामी दह्रो ट्रेनिङ दिन्छौँ। गाह्रो छ हौ, गाह्रो। त्यत्रो त्यत्रो वर्ष सहरमा बसेको खाएको निकाल्नु त पर्यो नि साथीहरू। गाउँमा आएर त सबै कहाँ हुन्छ र जिन्दगी सहज। तर कस्तो के मान्छेलाई यति धेरै गर्दा पनि पुग्दैन, कसैलाई कसैलाई बसी बसी खानु पुग्छ। जिन्दगी कस्तो होला है साथीहरू, गाह्रो छ। मान्छेले यत्रो दुःख गर्दा पनि, दुःख गर्दा यति परिश्रम गर्दा पनि फल प्राप्त हुँदैन। कसै कसैलाई चाहिँ बसेर पनि खानु पुग्छ क्या मान्छेहरू। कति धेरै मान्छेहरूलाई त प्रायः खाना बसेर खान पनि पुग्छ क्या। त्यो डन्ठी त्यसो नगर, मुख घोच्ला नि, मुख घोच्ला। खानाहरू खानु परेर अरे खानाहरू खाएर फेरि हामी चाहिँ भयो भने आज दाउरा बोक्ने भन्ने कुरा छ, के हुन्छ। नगर सानी, बाख्रा खेदो लाउँछ फेरि एउटा म्याडमले चाहिँ यति खेदो लाउँछ। तिम्रो मन दुख्यो। साथीहरू अहिले चाहिँ पानी पर्नु थाल्यो होइन, पानी पर्दैछ। अनि अहिले चाहिँ हामी भर्खरै दाउरा बोकेर आएको, दाउरा आकाश कराउँदैछ सुन्नुहुँदैछ होला। दाउरा बोकेर आएको, यो असिन पसिन असिन पसिन भइसक्यो। पानी पर्ने हो कि नपर्ने हो कि थाहा भएन। अनि मैले चाहिँ दाउरा बोकेको भिडियो चाहिँ गरिनँ होइन, तर हामीले चाहिँ दाउरा लास्टै धेरै उठायौँ। यति धेरै दाउरा बोक्यौँ हामीले। कति कति भारी बोक्यौँ? तिन चार,
त्यत्रो बोक्नु
तिन चार भारी होला।
3-4 होइन,
त्यहाँबाट दुई भारी, तरबाट एक भारी, तिन भारी, चार भारीमा हामीले यति उठाएछौँ।
2 भारी होइन हौ, 3 भारी होला।
एक बार अन्त एकजना बराबर चारचोटि हौ।
चारचोटिमा हौ दुईजनाले। अहिले मेरो हात मेरो ठोकेर मऱ्यो।
एकजना बराबर चारचोटि। अनि मेरो चाहिँ यहाँ हात पनि काट्यो। म कस्तो लक्की क्या, मैले अब चाहिँ दाउरा नबोकौँ ल भनेको थिएँ, ठ्याक्क पानी पनि पर्यो।
अल्छी पनि लागेको थियो होला।
अल्छी लागेको थिएन नि, सरी नि फेरि ल, मलाई चाहिँ अल्छी लाग्दैन है फेरि।
त्यत्तिकै कसरी
अनि कस्तो वाइट, कस्तो सेती, कस्तो राम्रो हेर्नु, म कति टल्केको छु म त्यहाँ। त्यहाँ हेर त बाँदरको बच्चा जस्तो देखेको। अनि चाहिँ एकछिन गाउँ जानु पर्यो भनेको के पानी परेर गाउँै नजानु दिने भयो नि। अनि तर मौसम चाहिँ यतिको खुल्लै गरिरहेको छ होइन, तर यो पानी किन परेको थाहा छैन, के कारणले परेको थाहा छैन। बत्ती पनि गएछ, बत्ती त अघि आकाश कराउँदै गएको। अनि गाउँको समस्या चाहिँ यही हुन्छ क्या साथीहरू,
ओ सोल्टिनी, चटपटे बनाऊ न यार,
गाउँको समस्या यही हुन्छ,
गिलो चटपटे बनाऊ न यार।
यही हुन्छ। के हुन्छ भन्दा चाहिँ जब हामी चाहिँ के भन्नु खोजेँ, अह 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 मैले त्यो भन्नु खोजेको होइन, उयो भन्नु खोजेँ होइन, फोन चार्ज लगाउनु।
काम गर्नु भनौँ पानी अल्छी लागेको बेलामा ठिक्क पानी पर्यो।
मैले चाहिँ आज के पो आया मिनी भ्लग बनाएको कि म त यता जाँदा उता जाँदा भोइस कभर गर्नुको लागि गरेको, घरि मेरो भदैनीले मलाई पछ्याएर घरि बाख्रा कराएर म त आज फुलको बिटा मुनि बसेर भोइस कभर गरेको। अनि यहाँ चाहिँ हाम्रो चाहिँ कति धेरै दाउरा बोकेको छैन नि त। अनि गाउँको मान्छेहरूले पनि अहिले त ठग्छ है साथीहरू, 3 बजीतिरै घरतिर जान्छ। अनि दुईजनाले यति धेरै दाउरा बोक्नु भनेको त यहाँ खेताला लगाएको भए कति खाजा जान्थ्यो, कति रुपियाँको खाजा जान्थ्यो हेर त। नन्द आउ, अनि नन्द आउनुको फाइदा कति फाइदा रहेछ।
200 जान्थ्यौ न।
त्यही भएर
त्यही भएर मैले आऊ भनेको अस्तिदेखि बोलाएको।
मलाई चाहिँ घरमै बस्नु मन लाग्छ, तर के गर्नु घरमा बसेर
समय र परिस्थितिले बाध्यताले डोर्याएर काम गर्छ होइन।
तर घरमा बसे पछाडि पैसा देखिँदैन नि त। आकाश कराउँदैछ सुन्नुहुँदै होला,
भरे म देखाइदिन्छु पैसा।
पैसा हुँदैन। अनि हाम्रो गाउँमा चाहिँ प्राय पर्म कि के तिर्ने हुन्छ, त्यस्तो पैसामा हुँदैन। पैसामा भए त म गाउँमै बसेर पनि पैसा कमाउनु सक्थेँ, तर गाउँमा खेताला लगाउँदैन क्या पैसामा। मैले त्यो गर्नु खोजेको होइन क्या, कस्तो मैले यो सबै हटाउनु खोजेँ, यो हटाएर चाहिँ यो चिरुवा।
पानी पऱ्यो नि त।
ए म चाहिँ चटपटे बनाउँछु खाजा, अनि यसमा पानी रह्यो भने जान्छु घर।
गिलो चटपटे बनाउनु आउँछ
ल हल्का मलाई गिलो बनाउनु टाइम लाग्छ नि त।
होइन हौ, त्यो मैदा एकछिन थोरै लाएर गऱ्यो अनि त्यो पल्लो लगायो भइहाल्छ नि।
अब एकछिनमा खाजा बनाएर भेट्छु ल साथीहरू।
पानी जसो भने
अहिले चाहिँ मैले चटपटे बनाइसकेँ, अनि देख्नुहुन्छ चटपटे, गिलो चटपटे। अनि यहाँ मलाई हेर्ने दर्शकवृन्दहरू चाहिँ धेरै हुनुहुन्छ। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको गिलो चटपटे। आउनु भिडियोमा आउने, आऊ। दुईजना गाइज हुनुहुन्छ यहाँ, आउनु गाइजहरू। लु चटपटे देखाउनु। मैले दुईजना ग्राहक अरे दुईजना गाइजहरूलाई चाहिँ यसो गरेर देखाउनु, हाँसेर हेर्नु अलिक माथि यसरी। प्रिन्साले पनि देखाऊ। खानु खानु, कस्तो छ भन्दै खानु पो पर्छ है। कस्तो छ प्रिन्सा? तिमीलाई खाऊ। पानी पनि रोक्यो, बत्ती पनि आएको छैन। खाऊ न, पिन्साले त खाँदैछ। मिठो छ पिन्सा, बोल्दै पो खानुपर्छ त नि। आउँछ बोल्दै खानु। तिम्रो नाम के हो भन्दा? प्रिन्सा के हो?
लिम्बू
लिम्बू हो। अनि तिम्रो नाम?
भन।
ब्याड गर्ल बोलेन है।
तिम्रो नाम भन। साथीहरू, हामी चाहिँ अहिले यहाँ माइकल घर आएको। माइकल चाहिँ पर रहेछ। हेलो,
पिरो पानी पुरी पिरो
ऊ पर को मान्छे मल चढ्दैछ है।
धेरै पाउन
यत्रो यति धेरै जनता लिएर चाहिँ हामी गाउँतिर जाँदैछौँ। अझै एकजना जनता यहाँ हुनुहुन्छ। अनि आएको 7-8 दिन पछाडि चाहिँ म यसरी गाउँ डुल्दैछु क्या साथीहरू। हेलो भन्नु, हेलो गर्नु नानी, हेलो। हाम्रो गाउँको हिरोहरू यहाँ हिरो भएर के।
यहाँ आन्टीहरू बसेको अहिले कति मजा मजाको बाख्रा
हाम्रो एक मात्र माइकल मामा हुनुहुन्छ यहाँ। मेरो फोन चाहिँ 46मा झरिसकेको छ, चार्जै सकिसक्यो क्या साथीहरू, बत्ती पनि आएको छैन।
राम्रो राम्रो बाख्रा जन्माउँछ नि यहाँनिर जहिले।
ल है बस है। यहाँ चाहिँ को यो मोल चढ्ने मान्छे?
कम्ता राम्रो थिएन है।
ऊ हेलो भन्नु माइकल।
खोइ यहाँको बाख्राहरू
ऊ
कतिमा बेच्नु? कतिमा बेच्नु?
मेरो कुरा इग्नोर हानेको रे। मल ल्याउनु यहाँ माथि।
यहाँदेखि हेर्न उयो हाम्रो घर कस्तो देखेको,
राम्रै देखिन्छ।
हाम्रो गाउँ चाहिँ ऊ माथि गाउँ घर चाहिँ
कति चाहिँ धेरै खिया लागेको रहेछ नि।
खेलाएको न क्या राम्रो देखिरहेको छ त, कस्तै हुन्छ।
अल्छी लागेको। अनि मेरो फोन चाहिँ ब्याट्री सकिन आँटेको छ नि त, त्यही भएर चाहिँ।
केरा खाने केटी पनि रहेछ।
को केरा खाने केटी चाहिँ के अरे?
के अस्ति हौ मैले किन त
मिलाउने
ला भिडियो गरेँ युट्युबमा पो आउँछ त।
छ्या, लाउँदिनँ यस्तो त।
टुट पार्ने बेला भयो मैले।
नलाऊ है भन्दै काटिदेऊ।
अनि
अनि हिजोको यात्रा सुनाउनु न, कस्तो भयो?
हिजो चाहिँ हाम्रो गाउँघर सबै घुम्नु गयो होइन।
रमाइलो भयो, कति रमाइलो भयो, कम्ता
अनि त्यही हो साथीहरू, मेरो फोन चाहिँ चार्ज
होइन त्यो यात्रा बजार चाहिँ
रमाइलो भयो।
सकिन आँटेको छ नि त, त्यही भएर चाहिँ म
पहिला पहिला पनि जानुभएको थियो कि पहिलोचोटि हौ?
मैले अलिक माथि चाहिँ गएको थिएँ होइन,
अब भिडियो इन्ड गर्छु।
अँ
अनि आजको दिन मेरो यस्तै गयो, गफ गर्नुपर्छ नि त।
त्यहाँ चाहिँ नगएको नि फेरि मैले जाने यस्तो भने नि, तर मैले त्यो मनभिड त्यो 3 वर्षमा एकचोटि लाग्दो रहेछ होइन।
बाते, टाटा, बाई बाई।
अँ।